त्यहाँ त खाएर जानुपर्छ क्या।
खै के गर्नु पर्छ?
ए कहाँ
यार यता एउटा सुतिरहनु भएको छ अनि यता दुईजना हुनुहुन्छ।
एकछिनपछि उस्तै ध्वस्ता नै आउँछ, त्यत्तिकै 7-8 घन्टा त लाग्ने हुन्छ, 8-9 घन्टा होइन र। यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु र होइन दाइ पनि सन्चै आरामै नै हुनुहुन्छ। हाम्रो दाइ पनि उता सन्चै आरामै नै हुनुहुन्छ।
दुध आयो, दुध, दुध, चिया लिनु, चिया, चिया, चिया।
अनि त्यहाँ त खाएर जानुपर्छ क्या।
खै के गर्नु पर्छ अब?
ए कहाँ रुकुमलाई रेडी हो नि,
म त रेडी हो।
सबैजना रेडी छौँ। अनि हामी चाहिँ रुकुम लागेको। अनि मेरो दाइ पनि यता ट्याक्कै आउनु लाग्नु भयो होइन।
रुकुमको लागि हामी अहिले
हामी यति नै हिँड्न लागेको। अनि यहाँ चाहिँ हल्का गाडीलाई चाहिँ होइन ठक्कर भए पनि परिहाल्यो, अब के गर्ने, मैले ट्याक्कै गेट लगाइदिइहाल्छु। अनि होइन हाम्रो दाइहरू चाहिँ एकदमै एकदमै रेडी नै हुनुहुन्छ, एकदमै रेडी हुनुहुन्छ नि दाइ,
म त चारतिर
आज हाम्रो स्टार्टिङ हेरे।
एकदमै रेडी है।
म त फुल रेडी।
हामी चाहिँ निन्द्रा बिगारी बिगारी नै होइन यसरी आधी निन्द्रामा।
यस्तो यस्तो।
अनि हाम्रो रुकुम जाँदैछ यही गाडीमै हुँदैछ होइन। अनि सबैजना जोसेर के गर्ने होइन, लास्टमा सबैजनाको निद बिग्रे नै छ, एकछिनमा फुस्स भइहाल्छ नि। अनि उता पनि भ्लग स्टार्ट भएको छ, यामेश दाइको एकछिनमा स्टार्ट हुन्छ नै। अनि एकदमै एकदमै रुकुमको टुर चाहिँ एकदमै एकदमै रमाइलो हुनेवाला नै छ होइन।
आज हामी जाँदैछौँ रुकुम। सो के छ?
सो के छ सबैजना के छ के छ भन्ने।
बाटोमा जम्का भेट भएको छ हाम्रो।
आज हामी एकदमै
साढे स्पिड आयो।
मेरो दाइ बिग फ्यान, बिग फ्यान भनेरै आएको, big
घाँटी
Thank you so much, thank you so much.
फ्यानै भनेर। तपाईँसित भेट्ने ठुलो ढोको थियो यार दाइ, तपाईँसित भेट्ने नि ठुलो ढोको थियो यार।
ल भन् दाइको साथी, तिम्रो मेरो घाँटी होइन, सुन्नु सुन्नु सुन्नु, तपाईँ र मेरो घाँटी एकदमै दुखेर तपाईँलाई मलाई थाहा छैन, तर उहाँलाई थाहा छैन।
भन न दाइ, दाइ, दाइ तपाईँलाई त माया गरेर भन्छु होइन, मलाई अगाडि बस्न दिनु ल होइन, तपाईँहरू सुत्नु ल।
कस्तो भयो यो भ्लग स्टार्ट गर्दाखेरि घाँटी दुखेर कस्तो भयो?
दुईजना अगाडि बस्छ, म पहाडी सुतेर जान्छु।
नै दुईजना पछाडि बस्नुहोस् होइन, म सुतेर नै उठेर जान्छु होइन, किनकि एकछिन
दुईजना होइन दाइ,
यस्तो गर, म चलाउँछु गाडी आज,
एकछिन
होइन
म चलाउँछु।
भयो भयो धेरै नसोच्यौँ होइन, लास्टमा पनि फ्यास होला जस्तो, धेरै नसोच्यौँ। अनि सबैजना होइन यस्तो रेडी भएको छ कि होइन यो टुर चाहिँ एकदमै एकदमै एडभेन्चर नै हुनेवाला छ।
रुकुमको लागि भन्दा नि
एडभेन्चर होइन तपाईँले बुझिहाल्नुहुन्छ नि। अनि हाम्रो रुकुम जानेवाला छ यो गाडी चाहिँ होइन। अलिकति पुछपाछ चाहिँ मैले गरिहाल्छु, किनकि मैले टालो पनि हालिसकेको छु। अलिकति पुछपाछ गरेर ट्याक्कै रेडी पारेर जानुपर्ने हुन्छ, हल्का पानीहरू हालेर होइन यताउति गरेर जानुपर्ने हुन्छ, किनकि रुकुमको लागि त्यत्तिकै निस्केर हुँदैन होइन। अलिकति भए पनि हामीले घरदेखि चाहिँ राम्रो तरिकाले निस्किनु पर्ने हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ उता कुरा भइरहेको छ। अनि दाइले पनि भित्र भ्लग स्टार्ट गरिसक्नु भएको छ, यहाँ चाहिँ दाइले नि एकछिनमा स्टार्ट गरिहाल्नुहुन्छ नि। अनि एकदमै एकदमै एक्साइटेड छौँ। बाटोमा के हुन्छ भेटाइहाल्छौँ हल्का हल्का होइन, मैले हल्का हल्का पुस्छु यताउति गर्छु न। सो त्यही हो है त। अघि हिँडिसकेछौँ, कतिको रमाइलो लाग्छ तपाईँलाई?
यस जाँदैछौँ गाइस। अब चाहिँ हामी रमाइलो लागिहाल्छ नि भाइ, मेरो पहिलो एडभेन्चर हो मेरो लाइफको होइन।
दाइले नै होला पहिलो टाइम नै जाम भनेर यति छिटो उठेर, हामी पनि धनगढी जाँदाखेरि त यति गरेनै थियौँ।
जाँदैछौँ छिटो त के उठ्नु, रातभरि सुत्यो कि।
म त छक्कै परियो सन्तोष उठेको देखेर।
त्यस्तो नभन्नु न प्लिज दाइ यार, कस्तो भयो अरे?
दाइ तिमी त एक
म त छक्क परियो कि सन्तोष यति बिहानै उठ्यो।
किन यहाँ त पछाडि बेड छ कि दुईजनालाई,
ए
कति रमाइलो।
गर्लफ्रेन्ड भेट्न पाइनँ।
गाइस, सबैभन्दा छोटो मिठो भ्लग चाहिँ हाम्रो एमएचएसको हुन्छ है।
छोटो मिठो त उता नै हुन्छ कि,
सोल्टीले कहाँबाट भ्लग भ्याउँछ, कताबाट भ्लग भ्याउँछ, म त केही बुझ्दै बुझ्दिनँ।
थाहा नै हुँदैन कि हामीलाई त,
एकदम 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 थाहै हुन्न।
स्टार्ट भएको र इन्ड भएको थाहै हुन्न हो क्या।
कति बेला गर्नुहुन्छ के गर्नुहुन्छ थाहा नै हुँदैन। लास्टमा हेर्ने भनेको अब कता के हुन्छ भन्ने थाहा नै हुँदैन।
अब बाटोमा जाँदै गरौँ बिस्तारै, यात्राहरू जारी छ,
अब बिस्तारै बिस्तारै चलाउनु, राम्रोसँग चलाउनु, राम्रोसँग पुगौँ हामी होइन। सबैभन्दा भने
यात्राको क्रम जारी छ। अब हेरौँ के हुन्छ कसो हुन्छ।
साथी भन है, गाह्रो भयो भने म छु,
गाह्रो भयो,
साथी कता हो?
गाह्रो भयो भने म छु।
गाह्रो भयो, गाह्रो भयो भने त म पनि छु होइन, मैले पनि साथ दिन्छु, तपाईँ नसुत्दा आमा।
साथीले फेरि इन्टरनेसनल ड्राइभर थाहा छैन पर्दैन होइन, त्यो त हुन्छ।
होइन म नि दिन्छु दाइ, म त माथि पुर्याएर चाहिँ एकदमै एक्सपर्ट छु।
ल ल ल।
ल ल ल।
हामी चाहिँ पोखरादेखि यतापट्टि लुम्बिनी कटेर आएर यहाँ कुन ठाउँ नि थाहा छैन। सुतेको त धेरै नै बेर भइसक्यो जस्तो लाग्छ। अब पनि टाइम त बितेको पनि थाहा नपाएको हो कि घामले गर्दाखेरि सुत्न सकिनँ कि म चाहिँ त्यो गर्मी भएर। अनि हुड चाहिँ यता खोलेर फालिदिएँ। हेर्नु न, यहाँ अन्डा छ, यहाँ ल्यापटप छ, यहाँ सबै सामानहरू छ। अनि मेरो प्यारो दाइ यता चाहिँ एउटा सुतिरहनु भएको छ। अनि यता दुईजना हुनुहुन्छ, हेर्नु न कस्तो मजाले सुतिरहनु भएको। म खासै डिस्टर्ब पनि नगरौँ होला, किनकि उहाँहरू पनि सुतिरहनु भएको छ। म त सुतेर उठेँ नै भनौँ, मलाई निद खासै चाहिँदैन नि त, अब रातभर नसुतेको मलाई निद चाहिँदैन होला, तर दाइलाई मेन चलाउनेलाई त चाहियो नि। अब कति बेला आउनुहुन्छ, के गर्नुहुन्छ। अनि म चाहिँ एकछिन हावा फ्रेस खान्छु, अनि त्यहाँबाट रुकुमको लागि सबैजना चल्नुपर्ने हुन्छ। अनि यो घुमेको देख्दा पनि मलाई कस्तो आनन्द आइरहेको कि, हेर्नु न कस्तो आनन्दले बस्नु मन लाग्छ। यता पनि ढुस हुनुहुन्छ, उता पनि ढुस। खोकी चाहिँ जति गरे पनि जान्छ भएन। सो त्यही हो, अब बाटोमा के हुन्छ कसो हुन्छ थाहा छैन। मोबाइलमा पनि 10% छ। सुत्यो उठ्यो, अनि बागलुङ पनि पुगेको छैन अझै, रुकुम त कहाँ हो कहाँ हो। ए प्रभु, यो अब बाटोतिर के हुन्छ कसो हुन्छ त देखाइ नै हाल्छु। अब यस्तो डाँडा पहाड पुरै उसको हरियालीको बिचमा सुत्दैछौँ हामी चाहिँ। सुतेर उठेर पनि हामी लाग्यो फेरि रुकुमको लागि। उहाँलाई निद पुग्यो।
लागि 4 घन्टा सुतेको गाइस, अब चाहिँ 4 घन्टा कुदाउनु पर्छ फेरि गाडी।
4 घन्टा नै, 6 घन्टा 7 घन्टा।
6 घन्टा 7 घन्टा।
यता अर्को त यता बस्दै हुनुहुन्छ, यता बरु उठिरहेको छ। अनि हामी चाहिँ दाइ र म त लगभग लगभग सेम सेम नै सुत्यो, किनकि दाइ सुतेपछि म पनि पछि आएर सुतेँ।
रकेट कुदिरहेको नि होइन,
उहाँ निदाइ निदाइ रकेट कुदे भन्दै हुनुहुन्छ,
मलाई फेरि केही थाहा छैन।
उहाँलाई केही पनि थाहा छैन। अनि एकदमै आनन्दको लाग्छ, गीत गाउँदै रमाइलो गर्दै हिँडिरहेका छौँ हामी चाहिँ। अनि यस्तो अगाडि
सबैभन्दा अब एकदमै राम्रो ठाउँ, तर नेट नचल्ने ठाउँ हो कि यो।
नेट नचल्ने ठाउँ भएरै भ्लग गर्न लाग्यो दाइ, नेट चल्ने ठाउँमा त रमाइलो नै गरेका छौँ हामीले सकेसम्म नै।
एकदमै दामी प्लेस लाग्छ मलाई बागलुङको सबैभन्दा बबाल प्लेस मलाई यही लाग्छ। यस्तो दामी छ ठाउँ नै बबाल छ।
म त तपाईँ त कतिचोटि आउनुभयो त, त्यही पनि अझै दामी छ भन्नुहुन्छ, हामी त फर्स्ट टाइम।
हेर्न कस्तो छ क्या जङ्गलहरू भिरहरू यस्तो छुट्टै छ।
अगाडिको त स्वर्ग हो कि स्वर्ग, स्वर्गमा छौँ हामी।
आउने कि कति आउँछ हेर।
यो त अझै बाँकी नै छ बल्ल सुरु।
स्वर्ग मेन स्वर्ग त टुक्रा त बाँकी नै छ, होइन स्वर्ग चाहिँ सुरु नै भयो भनौँ।
होइन
यस्तो ठाउँहरू आउँदै रहेछ, हामी पनि रमाइलो गर्दै जाँदै रहेछौँ।
यस्तै हो, अब रमाइलो भइरहेको छ, बिस्तारै रमाइलो गर्दै जाने हो, हेर के हुन्छ।
रुकुमको लागि निस्केको कतिको रमाइलो भयो,
बवाल भइरहेको छ, एडभेन्चर भइरहेको छ,
चलाउनु गाह्रो त भएको छैन नि अहिले,
होइन मजै आइरहेको छ। कहाँ गाह्रो हुने पनि थाहा छैन।
एकदम रमाइलो भयो, कुरा गर्दै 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 हिँडेको छ।
गाह्रो भयो भने नि आफूले चलाउने हो।
म छु तर म अलिकति पक्का छैन कि।
ए पक्का छैन भने उता झ्यालतिर बस्दै
ड्राइभरसित बसेर पनि पक्रा पऱ्यो भने के गर्छ फेरि?
त्योभन्दा त बरु दाइले नै चलाउनुहुन्छ ठिकै छ।
बरु पहाडी
बाटो त एकछिन राम्रो आउँछ, एकछिनपछि उस्तै ध्वस्ता नै आउँछ, त्यत्तिकै 7-8 घन्टा त लाग्ने हुन्छ, 8-9 घन्टा होइन र,
9 घन्टा हो, हामीलाई चाहिँ 15 घन्टा लाग्न सक्छ भन्ने हाम्रो अनुमानमा छौँ।
9 घन्टा हो, 15 घन्टा लाग्छ दाइ।
लाग्छ
ए
15 घन्टा पनि पुगिन्छै पुगिँदैन।
बिचरा त्यो दाइको चाकै
यत्तिकै राम्रो आयो त हुँदैन।
एमएचएसको कुरा अनुसार त 3 दिन पनि पुगिन्न।
यहाँ चाहिँ दाइको कुरा अनुसारले त सुत्दै जाऊँ भनेर त त्यसरी त पुगिन्न नै, तर जे होस् गाउँको भाइब चाहिँ छुट्टै नै
खाली छ
यस्तो छ फेरि पोखरा।
हो कि, जति दुःख गरेर आए पनि लास्टमा त उहाँ रुकुममा त मजा हुन्छ नि त।
उसलाई आफैलाई बन्न पुगेको छैन, एउटा केटी दिएको खाली अरे।
भनेको यार।
ए कसैलाई नसकिने भयो यो। अहिले त गाह्रो पनि भएको छैन कि कुरा गर्दै आउँदाखेरि, होइन गीत सुनेर होइन कि गाह्रो भएको फेरि।
आम्मामा फर्सी यार,
हो र
ए हो
यति ठुलो फर्सी,
फर्सी लिएर जानु पर्थ्यो नि बाटोमा पकाउनु मिल्थ्यो।
थाहा छ, यहीँ त्यो फर्सीहरू दियो भने खासै उता लाग्दैन होइन। अनि म यही फर्सी फेरि के अरे हाम्रो उता मार्केटमा लगेर दिएँ भने ओ my God के हो यो भन्ने टाइपको हुन्छ कि।
ठुलो ठुलो देखेर
अँ त्यस्तो हुन्छ कि।
सो त्यही हो, अब बाटोमा रमाइलो गर्दै कुरा गर्दै निस्किरहेको छौँ। अब बाटोमा के के हुन्छ अब अहिले थाहा नै भइहाल्छ।
बाटोमा केही हुन्न, धुलो पिठो मात्रै हुन्छ।
धुलो पिठो मात्र हुन्छ।
धुलो र अफरोडको ठक्कर खाने कि।
खोजेको थिएँ।
ए ल ठिक छ।
ए यस्तै पो रहेछ है, अचम्मै रहेछ है।
अनि यहाँ ल बाल्ने कसरी ल भन्नु हो।
मलाई थाहा।
हेर्नु न, ग्यास ठुलो भएर होइन सानो हो, सानै सानो बचाएर हिँड्नुपर्छ हामी भनेको।
ए बाबा जाने घटाउनु जाने ल। पानी पुरी चाहिन्छ होला है सबैलाई त।
पानी पुरै नै चाहिन्छ। होइन दाइ चाहिँ भित्र बसिरहनु भएको अनि हाम्रो यहाँ होइन
यो त मेरो पहिलो एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स बाटोमा यसरी पकाएर खान थालेको त पहिलो एक्सपिरियन्स है गाइस।
फर्स्ट एक्सपिरियन्स यसरी पकाएर खानु लाग्यो।
यो चाहिँ अति बवाल हुन्छ अब।
अनि यता चाहिँ यहाँ हल्का भिडियो लाग्यो चाहिँ यता नि क्यामेरा छ। अनि सबैजना यहाँ बसेका छौँ। अनि गाडीको हालत चाहिँ देख्न सक्नुहुन्छ पुरै फोहोरै फोहोर भएको छ। तर यहाँको गाउँ हेर्नु न, पुरै गाउँ नै के भन्नु, पुरै जङ्गलमै आएर क्याम्पिङ हान्न लागेको चाहिँ भयो अहिले त।
डेन्जर भयो गाइज एकदम। हल्का बराबर।
तिमीले के भन्न चाहन्छौ?
म केही भन्न चाहन्न, मलाई भोक लाग्छ, म जसरी हुन्छ खाएर पाउँछु।
मैले पनि खान नि पाउँछु भन्ने। ल है त ल, यहाँ चाहिँ गर्दै हुनुहुन्छ।
खै हाम्रो च्याउचो ल्याउ न, च्याउचो नि हेर कस्तो हुँदो रहेछ।
ए च्याउ च्याउ
चाउचाउ कस्तो छ के छ हेरौँ। त्यो उसवाला ल्याऊँ होला कि?
डब्बावाला त्यही सजिलो हुन्छ कि।
अँ त्यही त, डब्बावाला आउनुहोस् कि,
डब्बावाला ल्याऊ, डब्बावाला
डब्बावाला ल्याउने। अनि यहाँ सबैजना बसेर यसरी क्याम्पिङ गरेर खाइन्छ। मेन भ्लग त दाइको पनि आउँछ होइन, सब तर फरक फरक तरिकाले आउँछ नि त।
सबैकोमा आउँछ, फरक फरक तरिकाले आउँछ। सबैको हेर्नुपर्छ, एउटाको हेऱ्यो भनेर हुन्न, यहाँ सबैकोमा फरक फरक आफ्नो स्टाइलको छ। त्यही भएर सबैलाई माया गरिदिनु, सपोर्ट गरिदिनु।
जति चाहिन्छ हजुरलाई ल यति नै चाउचाउ।
हामीले चाहिँ चाउचाउ पकाएर खान्छौँ।
ल
यो सबै चाहिन्छ।
चाउचाउ पकाएर नि खान लागिसक्यौँ। सबैको आँखा रसा, उहाँ त छोडेरै आउनु उतापट्टि।
होइन, म त्यहाँ बसेर फिल लिँदै खान्छु कि मलाई यो एकदमै नेचरको भाइब्स लिनु मन लाग्छ।
ल तपाईँले फिल लिँदै खानुहोस्, हामीले चाहिँ चाउचाउ नै लिएर खान्छौँ।
च्याउचो लिएर खान्छ,
म चाहिँ यहाँ राखेको छु, यसरी राखेको छु। एउटाले निकाल्न मिल्यो एउटाले, अर्कोले निकाल्न मिल्यो अर्काले। कति हो बिरुवा?
जिउरोमा हाल्ने कि होइन
त्यो एउटा प्याकेट च्याउचाउ झिक्नु न।
हाल्ने र।
ए लास्टै भयो यार। हामी चाहिँ यहाँ चिया खान बसेको कस्तो भइरह? ठिक छ नि हालत? ठिक छ, ठेर नै त यहाँ चाहिँ ठिक छ नि? के भयो
दुईचोटि बोर भइसक्यो, बेहाल भयो।
हो र?
अस्ति भयो।
दुईचोटि भोमिट गऱ्यो, बेहाल भयो सबैको हालत। अनि दाइ चाहिँ भित्र हुनुहुन्छ, दाइ भित्र बसिरहनु भएको छ, एकछिन म पनि ढल्छु भनेर। अनि हाम्रो गाडी चाहिँ यहाँ छ। अनि हामी चाहिँ एकछिन चिया खानलाई रोकेको, किनकि डेन्जरै लास्ट टाइम गरायो, अब चिया खाऊँ भनेर चाहिँ रोकेको। अनि हामी चाहिँ बुर्तिवाङ पुग्नलाई अझै पनि 28 किलोमिटर छ, अझै पनि 1-1.5 घन्टा नै लाग्छ, लगभग 1.5 घन्टा नै भनौँ। अनि हामी चाहिँ बिस्तारै बिस्तारै गयौँ कि त्यस्तो आत्तिएर पनि गएको छैनौँ। अनि गाडीको हालत चाहिँ देख्न सक्नुहुन्छ, गाडी पुरै फोहोरै फोहोर फोहोरै फोहोर। अब यता देखायो भने फोहोर, उता देखायो भने फोहोर, पछाडि त कुरै नगरौँ। अनि हामी अब लगभग पनि 1.5 घन्टामा चाहिँ बुर्तिवाङ पुग्छौँ। अनि सुत्छौँ होला सायद पनि, के गर्छौँ कसो गर्छौँ त थाहा छैन। पहिला चाहिँ चिया खाऊँ अनि भेटौँ ल। सो गाइज हामी चाहिँ बुर्तिवाङ आएर बस्यौँ।
तर तिमीले हेर क्या, अनि तिम्रो उस पनि हाल, के अरे कुन सङ हाल्ने तिम्रो?
अनि नास्ता सास्ता खाएर ओरेर नि बसिसक्यौँ। अनि दाईहरू चाहिँ यहाँ पछाडि काम गर्दै हुनुहुन्छ। कस्तो लागिरहेछ?
मजा आइरहेको मलाई त एकदम बेस्ट एक्सपिरियन्स है यो।
मलाई त हरिप लाग्यो कसम, होटेलको रुम भन्दा
लग्जरी फिल आयो कि
कसम कि साथीलाई भिडियो कल साथीले मेरो अफिस भनिदियो क्या।
अफिसभन्दा नि बढ्ता भए। यता एडिटको काम चल्दैछ, उता पनि एडिटको काम चल्दैछ। अनि म चाहिँ यहाँ अगाडि, अब मेरो चाहिँ यहीँ नै बास हुन्छ, अगाडिपट्टि नै ट्याक्क लाएर उनको त्यता हुन्छ भने दाईहरूको उता पछाडिपट्टि हुन्छ नै। अनि हामी चाहिँ पेट्रोल पम्पको यतापट्टि नै छौँ कि, किनकि भोलि बिहान पेट्रोल पम्प खुल्छ अनि तेल हालेर बल्ल निस्किनु पर्ने हुन्छ रुकुमको लागि। अनि तपाईँलाई आजको भ्लग के कस्तो लाग्यो भनिदिनु होला। धेरै बेर म बस्दा नि बस्दिनँ, अब निद लागिसकेको छ, एडिट हानेर सुत्नुपर्ने हुन्छ। अनि आजको भ्लग के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस्त बाई बाई, हस्त जय नेपाल।